भारी हिमपातका कारण छाङ्गु नजिक सयौं पर्यटक र सवारी साधन फँसेका छन् भने उनीहरूको उद्धार कार्य जारी रहेको छ। आइतबार बिहान करिब 11:30 बजेपछि परेको भारी हिमपातका कारण सेरेथाङ अन्तर्गत पर्ने जेएन रोडको सिप्सु र 16 माइल बीच करिब 350वटा पर्यटक सवारी साधन फँसेको अनुमान गरिएको छ। सेरेथाङ बेल्टमा निरन्तर हिमपात भइरहेकाले सुरक्षाका दृष्टिलाई ध्यानमा राख्दै सेनाले प्रभावित सडक खण्डमा सवारी आवागमन अस्थायी रूपमा रोक्ने निर्णय गरेको छ। यस क्रममा सिप्सु र छाङ्गु बीच करिब 150वटा सवारी साधन फँसेको बताइएको छ, जसका कारण तत्काल उद्धार तथा सवारी व्यवस्थापन कार्य सुरु गरिएको छ। त्यहाँ अड्किएका पर्यटक र चालकहरूको सुरक्षित उद्धारका लागि पुलिस, सेना, ग्रेफ तथा स्थानीय बासिन्दाको समन्वयमा संयुक्त उद्धार कार्य सञ्चालन भइरहेको छ। यस क्रममा बालबालिकासहित करिब 46 जना पर्यटकलाई अस्थायी बसोबासका लागि 17 माइल स्थित आर्मी ट्रान्जिट क्याम्पमा सारिने व्यवस्था मिलाइएको छ। मौसम अनुकूल भएपछि बाँकी सवारी साधनलाई सुरक्षित स्थानमा सार्ने तथा मार्ग परिवर्तन गरी गन्तव्यतर्फ पठाउने तयारी भइरहेको पनि सम्बन्धित निकायले जनाएको छ।